कोरियामा बिना भिसामा बसेकालाई अब स्वदेश फिर्ता, के अब जेल पनि सजाय हुन सक्ने त? साथीहरू नमस्कार, के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी तथा कोरिया सम्बन्धी नयाँ न्युज तथा भिडियोमा हजुरहरूलाई स्वागत छ। कोरियामा बिना भिसाको प्रवासी श्रमिकमाथि न्याय मन्त्रालयले संयुक्त धरपकड गर्ने भनी सूचना सार्वजनिक गरेको छ। न्याय मन्त्रालयले यो महिनाको 14 तारिकदेखि जुन 29 तारिकसम्म 77 दिनसम्म राष्ट्रिय प्रहरी निकाय, रोजगार तथा श्रम मन्त्रालय लगायत 5 न्याय मन्त्रालय, राष्ट्रिय प्रहरी निकाय, रोजगार तथा श्रम मन्त्रालय, भूमि पूर्वाधार तथा यातायात मन्त्रालय र कोरिया टरक्षकसहित 5 मन्त्रालय सरकारी निकायसँग संयुक्त सहकार्यमा 2 महिनासम्म बिना भिजाको प्रवासी श्रमिकमाथि यो वर्षको पहिलो धरपकड गर्ने घोषणा गरेको छ। त्यसैले यो न्युजले भनेको छ कि हैन अब चाहिँ कोरियामा जति पनि इलिगल तरिकाले बसोबास गरिरहेको छ, इलिगल तरिकाले काम गरेको हैन, अब कामदारहरूलाई चाहिँ अब समातेर चाहिँ स्वदेश फिर्ता गर्ने अथवा हैन केही उद्योग गर्ने हैन स्वदेश फिर्ता गर्ने भनिएको छ। जो इलिगल रूपमा हैन कोरियामा बसेर भिजा सकिसक्यो, तपाईहरुको 4 वर्ष 10 महिनाको भिजा सकिएर पनि त कोरियामा लुकेर काम गर्दैछ इलिगल तरिकाले हैन, कम्पनी छोडेर अन्त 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 काम गरिरहेको यस्तो यस्तो कामदारहरूलाई चाहिँ अब कोरियाबाट निष्कासन गर्ने, कोरियाबाट निकालेर स्वदेश आफ्नो जुन देश छ त्यसमा फिर्ता गर्ने भनेर अब हैन कोरियन सरकारले नीति नियम तथा ल्याइसकेको छ। तपाईँहरू पनि कोरियामा बसोबास गरेको छ, बिना भिजामा छ भने तपाईँहरूले पनि समातेर जेलमा पनि लान सक्ने हुन्छ कि अब चाहिँ तिमीहरूलाई त हैन कोरियाबाट हैन वञ्चित गर्छ, कोरियाबाट चाहिँ हटाउँछ। अब इलिगल बसेकोलाई अब धेरैभन्दा धेरैलाई समातेर अब चाहिँ हैन 2 महिनाभित्रमा सम्पूर्णलाई समातेर आफ्नो स्वदेश फिर्ता गर्ने, अब कोरियामा बसोबास गर्न नमिल्ने र कोरियामा काम गर्न नमिल्ने बनाउने तरिकाले अब चाहिँ इलिगल कामदारहरूलाई चाहिँ हैन स्वदेश फिर्ता गर्ने भनेर समितिले हैन कोरिया सरकारले निर्णय गरिसकेको छ। त तपाईँहरू होसियार रहनुहोला, तपाईँहरू हैन बिना भिसामा नबस्नुहोला। हस्त, धन्यवाद।